नमस्कार, ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म हुँ सन्दिप बाबु। यति बेला म सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेको छु र एउटा विशेष अन्तर्वार्ताको साथमा उपस्थित भएको छु। स्क्रिनमा देखिसक्नु भएको छ, अन्तर्वार्ता गर्दैछु एकजना नेपाली चलचित्रका नायकसँग। हजुर, उहाँ धेरै लामो समय अमेरिका बस्नुभयो र त्यसपछि जब उहाँले नेपाली सिनेमाको सुरुवात गर्नुभयो, अहिले लगातार नेपाल बसेर नेपाली कलाकारिता क्षेत्रमा योगदान गरिराख्नु भएको छ। उहाँ अमेरिका बस्नुको एउटा महत्त्वपूर्ण कारण थियो उहाँ यस सिनेमासँग सम्बन्धित विषयमा अध्ययन गर्नु। त्यो अध्ययन सकिसकेपछि उहाँ नेपाल फर्केर अहिले नेपाली सिनेमा क्षेत्रलाई योगदान दिइराख्नु भएको छ। उहाँको अहिले आउन लागेको चलचित्र हो बाँध मायाले। तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। बाँध मायालेको सफल प्रिमियर अस्ट्रेलियामा भइसकेको छ। अब अमेरिकाको सान फ्रान्सिस्को क्षेत्रमा यही अगस्त 28 तारिक र सेप्टेम्बर 2 तारिकमा प्रिमियर हुँदैछ। यो पोस्टरमा लेखिएको छ, त्यतातिर हेर्दैछु म। र भर्खरै केही समय अगाडि पत्रकार सम्मेलन पनि यहाँ सम्पन्न भयो र यो सम्मेलन सकिन साथ उहाँलाई म छोटो अन्तर्वार्ताको लागि आफ्नो सामु लिएर आएको छु। उहाँ हुनुहुन्छ आर्यान अधिकारी। आर्यनजीलाई ओएसनेपालमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिकठाक,
यसपटकको अमेरिकी यात्रा कस्तो भइरहेको छ?
रमाइलो भइरहेको छ। धेरै लगभग 2 वर्षभन्दा बढी भयो लास्ट टाइम आएको। सो 2 वर्षमा आउँदाखेरि लाइक अफकोर्स साथीभाइहरू सबैजनासँग भेटघाट गरियो र अहिलेलाई चाहिँ यही ट्युसडे र अनि नेक्स्ट सन्डे सेप्टेम्बर 2 को प्रिमियरको तयारी गरिरहेको छु।
हजुर, अमेरिका बस्नुभयो, अमेरिकामा अध्ययन गर्नुभयो, नेपाल फर्केर अहिले नेपाली सिनेमामा लाग्नुभएको छ नायकको रूपमा। कतिको सहज हुँदो रहेछ अध्ययनपछि बन्ने नायकको लागि त्यो सिनेमाको यात्रा?
सजिलो नै थियो मलाई, त्यति मुस्किल भन्दा पनि अब हरेक काम सुरुवात गर्नको लागि मुस्किल त डेफिनेटली हुन्छ हरेक विधामा, हरेक फिल्डमा। र मलाई काम गर्नको लागि चाहिँ सहज किन थियो भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड थियो। मेरो काका आकाश अधिकारी धेरै लामो समयदेखि नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ, as a producer, as a director, as an actor काम गरिराख्नु भएको छ। र उहाँको कारणले गर्दाखेरि पनि तपाईँको यहाँ पढेर अलिकति केही त्यो कस्तो हुन्छ भने कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो फिल्डको, त्यो कामको बारेमा जानकारी हुनु धेरै जरुरी छ। मैले नै त्यही सोचेर नै, although I grew up in that situation, त्यो खालको सानैदेखिबाट क्यामेराको अगाडि पछाडि हिँड्नेदेखि लिएर त्यसको विभिन्न विधामा मैले काम गरिसकेको हुँदा पनि एज एन एक्टर काम गर्नको लागि चाहिँ मैले ट्रेनिङ लिनुपर्छ भन्ने जरुरी भएर मैले चाहिँ यहाँबाट ट्रेनिङ गरेको।
जस्तो हुन त यहाँलाई सिनेमामा एन्टर गर्नको लागि एउटा आधार मिल्यो फ्यामिली ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि, तर रहिराख्नको लागि त आफ्नो क्षमता हुनु पर्यो नि त, होइन?
हजुर, डेफिनेटली।
भनेपछि आजको दिनसम्म आइपुग्दाखेरि यहाँ जब छिर्नुभयो नेपाली चलचित्र क्षेत्रमा, कस्तो लाग्यो? म सिनेमाकै लागि बनेको रहेछु जस्तो लाग्यो?
अफकोर्स त्यो फिल त हुन्छ होइन, किन भन्दाखेरि राइट क्वेसन, किनभने कुनै पनि काम गर्नु र त्यो काममा टिकिरहनु त्यो दुईवटा कुरा हो होइन। काम गर्नु सजिलो पनि छ र कुनै पनि काम सुरुवात गर्नु सजिलो छ। मैले पनि काम सुरुवात मलाई सजिलै भएको थियो, तर त्यही काममा टिकिरहन निरन्तरता दिनु चाहिँ अलिकति डिफिकल्ट नै हुन्छ। जुन आज मैले मेरो पाँचौँ सिनेमाको सुटिङ सकेको छु र यो तेस्रो फिल्म हो रिलिज भइरहेको। सो मेरो अरू बाँकी दुईवटा फिल्महरू पनि रिलिजको तयारीमा छन्। सो मैले अहिले आफूलाई तपाईँले भने जस्तै मैले आफूले भन्नुपर्दाखेरि चाहिँ सायद त्यो चिज मैले गरिरहेको छु र निरन्तरता अहिलेसम्म दिइरहेको छु र फ्युचरमा पनि डेफिनेटली गरिरहन्छु।
दिने इच्छा छ। हजुर, अब यही चलचित्रको कुरा गरौँ, बाँध मायाले।
हजुर,
यसको अस्ट्रेलिया प्रिमियर भइसकेको छ, अमेरिकामा 28 र 2 तारिक हुँदैछ, मैले भनिसकेँ। नेपालमा रिलिज कहिले हुँदैछ?
असोज 5 गते, सेप्टेम्बर 21,
सेप्टेम्बर 21, असोज 5, अल नेपाल रिलिज हुँदैछ।
असोज 5 गते अल नेपाल रिलिज।
अस्ट्रेलियामा हेर्ने दर्शकहरूको प्रतिक्रिया के छ?
अस्ट्रेलियामा हेर्ने दर्शकहरूको प्रतिक्रियाले त म एकदमै एक्साइटेड छु, किन भन्दाखेरि जो पनि जति त्यहाँ मान्छेहरू आउनुभएको हरेक मान्छेले पर्सनल्ली आएर चाहिँ सिनेमाको बारेमा भनिदिनु भयो।
र उहाँहरूले चाहिँ कस्तो भन्दा एकदमै राम्रो सिनेमा लाग्यो, कतिले मलाई, म त एकदमै आँसुले रोक्न सकिनँ, अनि उहाँहरूले मलाई बधाई पनि दिनुभयो। जुन किसिमको रेस्पोन्स मैले पाएँ त्यहाँको दर्शकहरूबाट, I'm super happy. र यसपालि साँच्चै नै हरेक पटक काम गर्दाखेरि चाहिँ डेफिनेटली एक्साइटमेन्ट त्यही नै हुन्छ र हरेक पटक सिनेमा रिलिज हुँदाखेरि अलिकति अगाडि हुन्छ नि, अलिक डर पनि लागिरहेको हुन्छ कि ओहो सिनेमा हेरिसकेपछि अडियन्सले के भन्ने हुन्छ होइन, त्यो टाइपको। तर मैले चाहिँ त्यो फिडब्याक अलरेडी पाइ पनि सकेको छु।
के कुरा चाहिँ बढी मन पर्यो दर्शकहरूलाई, अस्ट्रेलियन दर्शकहरूलाई?
सो यसमा चाहिँ धेरैले उहाँहरूले भन्नुभएकै कुरा चाहिँ के भन्दाखेरि जुन एउटा सिम्प्लिसिटी छ सिनेमाको, त्यो चाहिँ एकदमै मन पर्यो। एकदमै एभ्रिथिङ नर्मल, एकदम एकदम कुनै पनि चिज बनाएको छैन, उहाँहरूले भनेको भर्जन भन्दैछु मैले। अनि कुनै पनि सबै चिजहरू चाहिँ एकदमै नेचुरल छ लोकेसन वाइज, किन भन्दा लोकेसन वाइज पनि इट्स त्यो चाहिँ डेफिनेटली अलिकति फ्रेस नै छ होइन। जुन किसिमको लोकेसनमा हामीले काम गरेको छौँ, तराईको लोकेसनमा हामीले काम गरेको छौँ, तर सिनेमा तराईको लोकेसनमा सुटिङ गरे पनि जुन हाम्रो डायलग, जुन एक्सेन्ट छ त्यो चाहिँ नर्मल नेपाली एक्सेन्टमा हामीले काम गरेको छौँ होइन। तराईमा सुटिङहरू प्रायः गरी फिल्महरू तराई बेस्ड हुन्छ, सो कलाकारहरूको एक्सेन्टहरूदेखि लिएर सबै कुरा फरक हुन्छ। यो चाहिँ नर्मल हाम्रो रेगुलर अरू सिनेमा जस्तै नै छ, प्लस यसको खालि लोकेसन चाहिँ तराईमा छ, अलिकति लोकेसन डिफरेन्ट छ र प्लस
भनेपछि अस्ट्रेलियन दर्शकहरूले सिम्प्लिसिटीको कारणले जुन सहज तरिकाले सिनेमा अगाडि बढ्यो त्यो धेरै मन पराउनु भयो भनेर भन्नुभयो।
धेरै मन पराउनु।
यो उहाँहरूको भर्जन भन्नुभयो। यहाँको भर्जनमा चाहिँ, तपाईँको भर्जनमा चाहिँ यो कस्तो खालको सिनेमा हो, के छ यसमा?
मेरो भर्जनमा भन्नुपर्दाखेरि अब see it's a love story film होइन, सिम्पल स्टोरी छ, it's not like very heavy story पनि सिनेमामा। र एउटा एउटा धेरै धेरै कलाकारहरू पनि छैन सिनेमामा, र एउटा कुनै पनि गन्तव्य नभएको एकजना केटाले एकजना ऊ आफू जस्तै एकजना अर्फन केटी भेट्छ र दुईजनाको बिचको लभ एन्ड अब्सटिकल्सहरू, यति नै हो सिनेमाको स्टोरी होइन। सो त्यसलाई हामीले कुन तरिकाले प्रेजेन्ट गरेको छौँ र त्यो प्रेजेन्ट एक्चुअली अडियन्सले चाहिँ मन पराइदिनु भयो सिडनीमा, र उहाँहरूले एकदमै तारिफ गरिदिनु भयो, हरेक कलाकारको कामको तारिफ गरिदिनु भयो, मेरो पनि कामको तारिफ गरिदिनु भयो। सो त्यो सुन्नु पाउँदाखेरि चाहिँ it's a huge thing for actor, कुनै पनि एक्टरको लागि।
राइट दर्शकहरू, ओएसनेपाल हेरिराख्नु भएको छ। म हुँ सन्दिप बाबु, सान फ्रान्सिस्को क्षेत्रबाट यो कुराकानी भइरहेको छ। यति बेला नायक आर्यान अधिकारी अमेरिकी भ्रमणमा हुनुहुन्छ। उहाँको आउन लागेको सिनेमा बाँधो मायालेको प्रिमियर सो सान फ्रान्सिस्कोमा हुँदैछ। त्यसैको सिलसिलामा उहाँ यहाँ आउनुभएको, यो विशेष कुराकानी गरिरहेको छु। अब समग्रमा चलचित्र सिम्पल बनेको छ, हेर्दाखेरि आनन्द आउँछ भनेर भन्नुभएको छ। तपाईँ यो क्षेत्रमा बसोबास गरेको मान्छे पनि केही समय होइन, यहाँका धेरै नेपाली भाषीहरूलाई चिन्नुहुन्छ।
चिन्छु म।
के अपेक्षा छ यहाँ हुने प्रिमियर सोबाट?
यस्तो छ, सिनेमा हेर्दाखेरि कोही पनि मान्छे, मैले आफूले चिनेको, पर्सनल चिनेको मान्छे र मैले नचिनेको मान्छे, उहाँहरूले सिनेमा हेर्दाखेरि how they enjoy, उहाँहरूले सबैले चाहिँ एक्चुली सिनेमा मलाई बिर्सेर, म उहाँहरूले चिनेको आर्यान अधिकारीलाई बिर्सेर मैले गरेको क्यारेक्टर, एउटा अर्जुनको क्यारेक्टर गरेको छु त्यो फिल्मभित्र, त्योमा त्यसलाई इन्जोय गरिदिनु भयो भने चाहिँ इट्स मेरो लागि चाहिँ प्लस पोइन्ट हुन्छ र त्यसमा चाहिँ म त्यो चिजको चाहिँ मैले अपेक्षा राखिरहेको छु। It's not like यो मैले चिनेको मान्छे हो, यो आर्यान अधिकारी हो भनेर हेरिदिनु भयो भने चाहिँ डेफिनेटली I think त्यो चाहिँ फेलियर हुन्छ होला मेरो लागि।
एउटा स्तरीय चलचित्र बनेको छ र हामी हेर्न आउँछौँ र हामी हेरिसकेपछि निराश हुन्नौँ भन्ने दर्शक त्यो अपेक्षा लिएर, त्यो आशा लिएर आउनु।
डेफिनेटली हरेक मान्छे मलाई चिन्नु भएको या मलाई नचिन्नु हुने सम्पूर्ण आएर सिनेमा हेर्दाखेरि चाहिँ डेफिनेटली सिनेमाभित्र पसेर सिनेमालाई इन्जोय गरिदिनु भयो भने त्यो गर्नुहुन्छ डेफिनेटली। र त्यो नै अपेक्षा मैले राख्छु, किनकि मैले आफूले चिनेको मान्छे अफकोर्स यहाँ धेरै हुनुहुन्छ, किनभने मैले यहाँ केही समय बिताएँ बे एरियामा। सो त्यो कारणले गर्दाखेरि पनि I mean cinema is like not मैले मेरो लागि चाहिँ तपाईँको मैले चिनेको या नचिनेको हरेक मान्छे मेरो लागि चाहिँ अब सिनेमा थिएटरमा बसिआइसके पछाडि उहाँहरू दर्शक हो होइन।
हजुर,
सो हरेक मान्छेले सायद त्यसरी नै सिनेमा हेरिदिनुहुन्छ होला। र मैले गरेको पहिला पहिला पनि मैले मेरो फर्स्ट सिनेमा पनि मैले यहाँ गरेको थिएँ प्रिमियर सो, र मलाई कतिजनाले त्यो पनि भन्नुभएको थियो कि मैले बिर्सेँ सिनेमा हेर्दाखेरि चाहिँ कि मैले चिनेको मान्छे हो भनेर। सो त्यो सुन्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ।
त्यो नै तपाईँलाई अपेक्षा छ।
त्यो नै अपेक्षा छ।
हामीले पोस्टरमा पनि देख्न सक्छौँ, ब्युटिफुल एक्ट्रेस सृष्टि श्रेष्ठ हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ। उहाँसँग काम गर्ने वातावरण कस्तो थियो समग्रमा? अघि अलिकति भनिसक्नुभयो सुटिङ इन्भाइरोमेन्ट तराईतिर खिचेका छौँ भनेर, कस्तो थियो सुटिङ इन्भाइरोमेन्ट, डिरेक्टर सबीर श्रेष्ठसँगको काम गर्ने वातावरण अनि सृष्टि श्रेष्ठ लगायत अरू कलाकारहरूसँग?
यस्तो छ, अब काम गर्दाखेरि हरेक यो सिनेमामा काम गर्दाखेरि फर्स्ट टाइम एक्सपिरियन्स कस्तो भएको थियो भन्दाखेरि म फिल्मको सुटिङभन्दा पनि पिकनिकमा आए जस्तो मलाई फिल हुन्थ्यो कि। सो हरेक सम्पूर्ण टिम एकदमै फ्रेन्डली टिम हुनुहुन्थ्यो होइन। अनि सृष्टिसँग काम गर्दाखेरि पनि she is so like very good to work with होइन, एकदमै फ्रेङ्क, सबै कुरा एकदमै हामी कति कुराहरू हामी लाइक सेयरहरू हुन्छ नि, आफ्नो कुराहरू सेयर गर्दाखेरि नि too many things in common हाम्रो होइन। अनि त्यो हुँदाखेरि पनि लाइक उसँग काम गर्न एकदमै मजा आयो। कुनै पनि दिन भएन होला, कुनै पनि एकजना not even टेक्निसियनदेखि लिएर कसैसँग पनि कुनै पनि किसिमको कसैको पनि मनमुटाव भएको होस् कि। सो त्यो चिज थियो सिनेमाभित्र होइन। र यसमा अरू कलाकारहरू हुनुहुन्छ, हाम्रो राजाराम दाई हुनुहुन्छ, अनि उहाँसँगको पनि पहिलोपटक मैले काम गरेको, अनि वरिष्ठ कलाकार, अनि उहाँसँग काम गर्दाखेरि लाइक एकदमै फन रमाइलो मान्छे हुनुहुन्छ।
वरिष्ठ कलाकार हुन्।
लाइक हामी त सानैदेखि नै उहाँको काम हेरिरहेको होइन, र पहिलोचोटि मैले काम गर्न पाएको त्यो एकदमै खुसी थिएँ म। अनि त्यसै अरू कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकार एकजना एक्टरले डेब्यू गर्दै हुनुहुन्छ फिल्ममा, Kishore Khadka, he is very nice guy होइन। अनि अरू अरू चाहिँ Rabin Sen and so many actor, सबैजना चाहिँ एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा हामीले काम गरियो। त्यसको चाहिँ मैले चाहिँ त्यसको श्रेय चाहिँ सायद मैले सबीर श्रेष्ठ मेरो फिल्मको डिरेक्टर उहाँलाई दिनुपर्छ। किन भन्दाखेरि he is so friendly guy, he doesn't give any pressure to anyone होइन। अनि काम गरिरहेको छौँ, त्यो फिल पनि हुँदैन कि like he is the director, is my good friend too होइन। अनि फिल पनि नहुने कि I'm working on set होइन। सबैजनालाई एकदमै चिल इन्भाइरोमेन्टमा उहाँले काम गराउनुहुन्छ होइन, र उहाँको काम गर्ने शैली पनि इजी, एकदमै कम्फर्टेबल टु वर्क विथ होइन। सो त्यो हुँदाखेरि पनि धेरै चिजहरूले गर्दाखेरि हामीले जुन किसिमले हामीले फिल्म सुटिङ गऱ्यौँ नि, it was एकदमै फन मोमेन्ट थियो होइन।
ओके,
अब सुटिङ गर्दाखेरि त डेफिनेटली कतिपय ठाउँहरूमा हामी कति सुत्न पाइरहेको हुँदैन, कति ठाउँमा मैले यही फिल्ममा एउटा सिन छ, त्यतिखेर पुसको महिनामा तराईमा कति जाडो हुन्छ, त्यसमाथि हावा चलिरहेको थियो, रातिको 12-1 बजे नुहाउनु पर्ने थियो, त्यो पनि चिसो पानीले है। डेफिनेटली त्यहाँ गाह्रो थियो होला, त्यो पनि दुई पटक होइन तेस्रो पटक गर्नु पऱ्यो, किनभने फर्स्ट टाइम गर्दाखेरि समथिङ टेक्निकल प्रब्लम भयो, सेकेन्ड टाइम गर्दा फेरि टेक्निकल प्रब्लम भयो, सो फेरि गयो अनि त्यो पानी त या पानी हालिसकेपछि त फेरि then गएर फेरि हेयर ड्राई गर्यो, के गर्यो, फेरि ब्लडहरू थियो फेसमा, त्यसलाई पुछ्यो होइन, फेरिबाट फ्रेस गर्यो, एन्ड अगेन आयो, फेरि त्यही कपडा खोल्यो जाडोमा।
ड्राई गर्यो,
यस्तो हामी हुन त अब एउटा युनिटले एकदमै हेल्प गर्नुभएको थियो, कोही मान्छे कसैले ब्ल्याङ्केट लिएर बस्नुभएको थियो, लाइक हुने टेक हुने बित्तिकै अनि ब्ल्याङ्केट दिनुहुन्थ्यो, आगो बालिदिनु भएको थियो साइडमा, त्यो चिजहरू थियो होइन। काम गर्दाखेरि अफकोर्स डे नाइट काम गर्नुपर्छ, अप्ठ्यारो हुन्छ, तर त्यो जुन माहौल हुन्छ नि हाम्रो काम गर्ने सुटिङको माहौल, यदि त्यो राम्रो भयो भने चाहिँ then you forget everything else.
सबै कुरा राम्रो हुन्छ भन्ने भनाइ।
Yeah
सबीर श्रेष्ठ डिरेक्टरको प्रशंसा गर्नुभयो, तर यहाँ पनि हलिउडमा एलएमा गएर अध्ययन गर्दाखेरि यहाँले अध्ययन गरेको विषय भनेको डिरेक्सन हो।
हजुर पहिला हजुर
पहिला डिरेक्सन अध्ययन गरेको मान्छे एकजना नेपालको डिरेक्टरको अन्डरमा रहेर काम गर्दाखेरि तपाईँलाई कहीँ कहीँ कुनै पोइन्टमा कुनै कुरा चित्त नबुझेर यसलाई यसो गरौँ भन्दाखेरि तपाईँको आफ्नो तरिका, उहाँको आफ्नो तरिका केही क्ल्यास भएन? त्यस्तो के थियो?
होइन, त्यस्तो हुँदैन। When I'm actor, I completely be an actor. म आफूले काम गर्दाखेरि र यो सिनेमामा मैले आफू कम्प्लिटली डिरेक्टरमा लाइक मैले स्क्रिप्ट अफकोर्स पढिसकेको थिएँ, मलाई पहिल्यै थाहा थियो यस्तो खालको फिल्म बनिरहेको छ भनेर होइन। र कुनै पनि डायलग सायद मैले याद पनि गरिनँ होला। र अब कुनै कुनै ठाउँमा त लामो ठाउँमा अफकोर्स त्यो चाहिँ गर्नुपर्छ प्रिपरेसन, मेरो आफ्नो self as an actor preparation हुन्छ नै होइन। तर मैले चाहिँ more on depend on director के, whatever he wants that's what I'm gonna do. हरेक सिनेमामा गर्ने त त्यही नै हो होइन। तर पनि कस्तो हुन्छ भने मैले what I believe is if you depend on director you can get I mean different character के। म हरेक सिनेमामा रिपिट हुन्न, म आफू होइन कि डाइरेक्टरले के खोजेको र उसको क्यारेक्टर के हो, what he wants, त्यसैमा मात्रै डिपेन्ड भयो भने डेफिनेटली you can C अडियन्सले हेर्दाखेरि हरेक सिनेमा फरक देख्नुहुन्छ।
हुन्न, आफू होइन कि डिरेक्टरले खोजेको क्यारेक्टर।
सो म चाहिँ त्यो गर्छु होइन। र मैले जानेको कुराहरू मैले कुनै पनि चिज लाइक हुन्छ नि मलाई यसो गर्दाखेरि अझै बेटर हुन्छ कि भनेर भन्यो भने डेफिनेटली एभ्रीबडी लिसन होइन। उसले मात्रै होइन, सबीर मात्रै होइन कि अरू पनि सबैजना हुनुहुन्छ, कुन त्यो चिजहरू हामी त एक्चुली सेटमा गर्दैनौँ।
त्यो हामी सुटिङमा जानुभन्दा अगाडि नै गर्छौँ ती कुराहरू, किनभने ती कुराहरू सबै कुराहरू हामीले गरिसकेबाट अनि मात्रै सुटिङमा जान्छौँ र सुटिङको सेटमा त्यो किसिमको डिस्कसन नै हुँदैन, किनभने we are like locked and loaded, अनि त्यस पछाडि मात्रै जान्छौँ।
हुँदैन।
यी कुराहरू हुन्छन् अफकोर्स, तर हामी सुटिङभन्दा अगाडि गर्छौँ त्यो कुराहरू र सुटिङमा गइसकेपछि यहाँनिर यसो गरौँ उसो गरौँ भन्ने कुरै आउँदैन, किनभने that we are almost set to go everything। अब सुटिङ गरिरहेछौँ हामी होइन, त्यहाँ गइसके पछाडि फ्यु चेन्जेस हुन्छ, के हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि सुटिङमा गइसकेपछि चाहिँ यो चिजलाई यसो गरौँ, यसो गर्दा चाहिँ बेटर हुन्छ, त्यो भनेको हामी सुटिङभन्दा अगाडि नै गर्छौँ।
ओके, हामी फेरि यहीँ अध्ययन गर्नुभएको विषयलाई अर्को एउटा प्रश्न म थप्न चाहन्छु। यहाँ अध्ययन गर्नुभयो, यहाँको कुराहरू बुझ्नुभयो, एटलिस्ट स्टुडेन्ट रहँदा पनि होइन, नेपालमा गएर काम गर्न थाल्नुभयो, पाँचौँ मुभी, पाँचवटा ठुलो पर्दाको मुभी यहाँले खेलिसक्नुभयो होइन।
खेलिसकेँ।
किन हुन त पहिलाभन्दा धेरै प्रगति गरेको छ नेपाली चलचित्र क्षेत्रले, तर पनि जति यसको नाम अगाडि हुनुपर्ने हो, इन्टरनेसनली जति चल्नुपर्ने हो होइन, त्यति चलेको छैन। किनभने यसको क्वालिटीदेखि लिएर, यसको टेक्निकल कुराहरूदेखि लिएर, यसको एक्टिङदेखि लिएर होइन, यसमा डिरेक्सन गर्ने डिरेक्टरहरूको नलेजदेखि लिएर सबै कुरा काहीँ न काहीँ दोषी छ। त्यसैले यसले इन्टरनेसनल मार्केट लिन सकेको छैन। यद्यपि बलिउडसँग कम्पेयर गर्न मिल्दैन, हलिउडसँग कम्पेयर गर्न मिल्दैन, आफै पनि सानो देश हो, तैपनि तपाईँलाई के लाग्छ, होइन हामी एकदम ठिक ठाउँमा छौँ अथवा हामी नेपाली सिनेमामा भएका सिनेकर्मीहरूले यो यो सुधार गर्ने ठाउँ छ?
मिल्दैन। होइन, सुधार गर्ने ठाउँ धेरै छ होइन, सुधार गर्ने ठाउँ धेरै छ। अहिले हालसालै केही वर्ष अगाडिदेखि केही सिनेमाहरू बनिरहेको छन् जसले इन्टरनेसनल रिकग्निसन पनि पाएको छ होइन, र त्यो ट्रेन्ड अलि अगाडिको दिनहरूमा थिएन। अहिले त्यो चिजहरू नेपालबाट धेरै भइरहेको छ। फेस्टिभलहरूको लागि सिनेमा बनाउने, आर्ट फिल्महरू बनाउने होइन, सर्ट फिल्महरू कति बनिरहेको हुन्छ आजभोलि। त्यो हुँदैन थियो, किनभने पहिले सिनेमा बनाउनको लागि गाह्रो काम थियो। अहिले एभ्रिथिङ is digital, एउटा सानो क्यामेराले पनि सबैले काम गर्न सक्छ। र पहिलो कुरा त के हुन्छ भन्दाखेरि हामी कुनै बलिउड हलिउडसँग कम्पेयर गर्नै किन मिल्दैन भने हामी एकदमै लिमिटेड बजेटमा काम गर्छौँ र हामीले थोरै चिजबाट हामीले धेरै चिज दिनुपर्छ र everybody has to work like two times कि होइन। र अनि अर्को कुरा के छ भन्दाखेरि हरेक फिल्डमा हुन्छ होला सायद, त्यो हरेक देशमा हुन्छ होला, किन भन्दा there are so many people जसलाई फिल्म मेकिङको बारेमा थाहा छैन अनि उहाँहरूले सिनेमा बनाइराख्नुहुन्छ होइन। धेरै मान्छेहरू चाहिँ विदेशबाट लगानी गर्ने, अस्ट्रेलियाबाट लगानी गर्ने या युएसमा बस्ने या जापान वाटएभर वर्ल्डमा कहीँ पनि बसेर पैसा कमाउने मान्छेहरूले चाहिँ गएर सिनेमा इन्भेस्टमेन्ट गरिदिनुहुन्छ।
त्यस्तो नेपालमा पनि छ?
र म चाहिँ के भन्छु भने as a producer, if you are producing movie, you have to know
Movie is gonna be like होइन?
what the movie gonna like and what's the behind, त्यसको पछाडि के के काम गर्नुपर्छ।
Okay
You have to know cinema investment गर्नु अगाडि होइन।
ओके,
र डिरेक्टरहरू पनि अब नेपालमा सबैभन्दा सजिलो छ विधा भनेको डिरेक्सन होला अहिले, किन भन्दाखेरि जसले पनि डाइरेक्सन गरिदिनुहुन्छ, दुईजना असिस्टेन्ट राख्नुहुन्छ एन्ड then उहाँहरू डाइरेक्सन गरिरहेको हुन्छ सिनेमा। कसैको सिनेमा चल्छ, कसैको सिनेमा चल्दैन, तर मेजोरिटी सिनेमाहरू चल्दैन, किनभने उहाँहरूसँग नलेज कम हुन्छ सिनेमा मेकिङको।
काम अरूले गरिदिन्छ, किन एडिटरले आफ्नो काम गर्छ, सिनेमाटोग्राफरले आफ्नो काम गर्छ, एक्टरले आफ्नो काम गर्छ।
डेफिनेटली डेफिनेटली मैले त कस्तोसम्म मान्छे भेटेको छु भने फिल्म डाइरेक्सनमा मेरो त धेरै कामै छैन, त्यो गीत धेरै छ फिल्ममा, त्यो कोरियोग्राफरले गरिहाल्छ, फाइट टन्नै छ फिल्ममा, चार पाँचवटा फाइट छ, त्यो फाइट डाइरेक्टरले गरिहाल्छ, मेरो सिन त धेरै छैन भन्ने मान्छेहरू पनि भेटेको छु। सो because of that, किनभने त्यो नलेज बिना काम गर्ने मान्छेहरूको जमात पनि थुप्रै नै छ, हरेक ठाउँमा हुन्छ होला सायद, त्यो हाम्रो नेपालमा मात्रै होइन र हरेक फिल्डमा हुन्छ त्यो कुरा होइन। अब त्यो कहिलेकाहीँ सक्सेस पनि हुन्छ होइन, त
We can इमेजिन होइन, विदाउट भिजन, विदाउट नलेज कसैले डिरेक्ट गर्न खोज्यो भने त्यो सिनेमा कस्तो हुन्छ?
कस्तो हुन्छ होला। सो त्यो चिजहरू छ र त्यो चिजहरू भनेको ब्याड पार्ट भयो होइन। तर ब्याड पार्ट भन्दा पनि मैले आफूले देखेको चाहिँ गुड पार्ट राम्रो छ, किन भन्दाखेरि अहिलेको धेरै मेकरहरू, धेरै एज अ प्रड्युसरहरू पनि उहाँहरूले फिल्मलाई बुझेर आउनुभएको छ, सिनेमा मेकिङ भनेको के हो, यसलाई कसरी गर्नुपर्छ, how to तपाईँको प्री प्रोडक्सन र प्रोडक्सन र यो तपाईँको एक्जिबिसनसम्मको उहाँहरूलाई कम्प्लिट नलेज भएको मान्छेहरू पनि अहिले धेरै हुनुहुन्छ होइन। उहाँहरूले बनाएको सिनेमा चलि पनि रहेको छ होइन, किनभने उहाँहरूले सिनेमा बुझेर आउनुभएको छ। र त्यो कारणले गर्दाखेरि पनि नेपाली सिनेमा अलिकति हामीले अहिले अघि तपाईँले प्रश्न गरे जस्तै अलिकति गाह्रो त डेफिनेटली छ, तर यो चिजहरू भनेको हरेक फिल्डमा हुन्छ, हरेक ठाउँमा हुन्छ।
ओके
तर हामीले त्यो चिज नेगेटिभिटीलाई पछाडि राखेर हाम्रो पोजिटिभ थिङहरूलाई मात्रै अगाडि लिएर गयौँ, डेफिनेटली we success.
Okay, म फेरि फर्केर बाँध मायालेतिर आउन चाहन्छु। बाँध मायालेको पोस्टर यहाँ अति राम्रो छ, मेरो पछाडि बार बार हेरिरहेको छु मैले, होइन, देखिरहेको छु।
Thank you, thank you, thank you, thank you.
सान फ्रान्सिस्को क्षेत्रमा 28 अगस्तमा हुँदैछ अनि सेप्टेम्बर 2मा दुईवटा सो छ, प्रदर्शन हुँदैछ मिलिपिटास र अल्बनीमा, यहाँहरूको जानकारीको लागि।
मिलपिटासमा।
अब म फेरि यही सिनेमातिर आउँछु। के हुन्छ भने विदेशमा कतिपय राम्रो सिनेमा आउँछ, दर्शक हलबाट निस्किँदा खुसी भएर आउनुहुन्छ, वर्थ it भयो, $20 $15 जति हाले पनि होइन, त्यति हाले वर्थ it भयो भन्नुहुन्छ। कतिपय यो मेरो साथीको थियो, यसलाई मैले यसको लागि मैले हेरिदिएँ भन्नुहुन्छ, होइन, movie was okay or below okay भन्नुहुन्छ, तर उहाँहरू मिडियामा बोल्नुहुन्न, होइन। बाधा मायाले हेरिसकेपछि दर्शकको अनेस्ट प्रतिक्रिया आउँदाखेरि के आउँछ होला, के विश्वास छ?
यो त मैले अस्ति भर्खर पनि लास्ट विक पनि पाइसकेको कुरा हो होइन। मैले अघि पनि भने म भठामा कतिजना मान्छे रिपिट रिपिट आएर चाहिँ उहाँहरूले मलाई कङ्ग्रेचुलेट गर्नुभएको थियो, कङ्ग्रेचुलेसन्स भन्नुभएको थियो र त्यसको लागि चाहिँ म एकदम ढुक्क छु, एकदमै ढुक्क छु। किन भन्दा मान्छेले जसले हेर्नुहुन्छ सिनेमा हेरिसकेपछि बाहिर निस्किँदाखेरि उहाँहरू ढुक्क भएर मजाले खुसी भएर यो फिल्म एकदमै राम्रो थियो। अब राम्रोको पार्ट हो, के के कसलाई के राम्रो लाग्छ, but people will enjoy it र उहाँहरू सिनेमा हेरिसकेपछि it worth it भनेर निस्किनुहुन्छ बाहिर।
भनेपछि आर्यान अधिकारीलाई हेर्न आउने मान्छे पनि खुसी हुनुहुन्छ, सृष्टि श्रेष्ठलाई हेर्न आउने मान्छे पनि खुसी हुनुहुन्छ, होइन दुइटैलाई हेर्दिनँ तर उहाँहरूको एक्टिङ र होल सिनेमालाई मात्रै हेर्छु, कथावस्तुलाई हेर्छु भनेर हेर्न आउने पनि खुसी हुनुहुन्छ, उहाँहरू झन् बढी खुसी हुनुहुन्छ, यो तपाईँको विश्वास छ।
उहाँ पनि खुसी हुनुहुन्छ, उहाँहरू त झन् बढी खुसी हुनुहुन्छ, उहाँहरू झन् बढी होल सिनेमा कम्प्लिट सिनेमा इन्जोय गर्न आउने उहाँहरू त अझै बढी खुसी हुनुहुन्छ।
हजुर, हामी अन्त्य अन्त्यतिर छौँ यो विशेष कुराकानीमा। हामी नेपालबाट अहिले अमेरिकी यात्रामा रहनुभएका नायक आर्यान अधिकारीसँग कुराकानी गर्दैछौँ। उहाँको आउने चलचित्र नेपालमा रिलिज असोज 5 गते, सेप्टेम्बर 21, धेरै दिन छैन, एक महिनाभन्दा कम समय छ, नेपालका दर्शकहरूले पनि हेर्न पाउनुहुनेछ।
असोज 5 गते, सेप्टेम्बर 21
र अमेरिका आउनुहुन्छ, सान फ्रान्सिस्को क्षेत्रमा हुनुहुन्छ भने अगस्त 28 र सेप्टेम्बर 2 अल्बनी र मिलिपिटासमा हेर्न आउनुहोस्। आर्यान अधिकारी पनि सँगै हुनुहुन्छ, होइन?
मसँगै हुन्छ।
हवस्। र अन्त्यमा हाम्रा दर्शकहरू नेपाल लगायत विश्वका सबै देशहरूबाट हामीलाई हेर्ने दर्शकहरूलाई तपाईँको के सन्देश रहन्छ?
Thank you so much हेर्नुभएकोमा। संसारभरि बस्नुभएको सम्पूर्ण नेपालीहरूलाई एकचोटि फेरि आर्यान अधिकारीको नमस्कार। नेपाली सिनेमा हामीले सुनिरहेको छौँ, गरेको नेपाली सिनेमालाई माया गरिदिनुहोस्, नेपाली फिल्म हेर्नुहोस् भन्नुभन्दा पनि म चाहिँ डेफिनेटली नेपाली भएपछि नेपाली हरेक चिजलाई हामी माया गर्छौँ होइन। र डेफिनेटली अहिले जुन सिनेमा बनेको छ बाधा मायाले, मैले चाहिँ के सोच्छु भन्दाखेरि भोलि सिनेमा मैले अस्ट्रेलियामा यसको प्रिमियर भइसकेको छ, भोलि यहाँ हुँदैछ, असोज 5 गते नेपालमा रिलिज हुन्छ र मैले आएर हेरिदिनुहोस् भन्नुभन्दा पनि कुनै पनि चिजहरू अलिकति मेहनत गरेर बनाएको जे पनि चिजहरू छ होइन, अडियन्सले of course already figure out गर्नुहुन्छ कि I'm gonna watch this cinema, म यो चाहिँ हेर्छु यो हेर्दिनँ भनेर। त्यो चिज होइन कि माया त अफकोर्स गरिहाल्नुहुन्छ होइन, तर पनि नेपाली सिनेमालाई सपोर्ट सबैको चाहिन्छ होइन। र विदेशमा स्पेसली विदेशमा बस्ने लाई चाहिँ म के भन्छु भने हामी आफ्नो भाषा हाम्रो संस्कृतिमा बनेको सिनेमा हामी लिएर आइरहेको छौँ। अब नेपालबाट म यहाँ आएको छु होइन, अफकोर्स आउनुहोस्, हेरिदिनुहोस् एकपटक होइन, र तपाईँको आफ्नो अनेस्ट प्रतिक्रिया दिनु होला। लाइक हुन्छ नि, सिनेमा मन पर्दैन भने मन पर्दैन भनिदिँदा म I don't mind होइन, राम्रो छ नै भनिदिनु पर्दैन, जे छ अनेस्ट रिभ्यू गरिदिनु होला।
र एटलिस्ट मन पर्दैन भने कुन पक्ष मन परेन त्यो पनि एउटा चाहिँ राम्रो खालको प्रतिक्रिया दिनुभयो भने
डेफिनेटली कस्तो होइन, राम्रो खालको भन्दा नि कसैले नराम्रो यो चिज राम्रो छैन भनेर कसैले भन्छ भने त्यो उहाँहरूले नराम्रो होइन कि त्यसलाई पनि म पोजिटिभली लिन्छु, because हामीले त्यसलाई करेक्ट गर्ने ठाउँ पाउँछौँ होइन।
पोजिटिभ ठाउँ पाउनुहुन्छ। र
अलवेज हामीले त्यो चिजलाई चाहिँ एडमायर गर्छु म चाहिँ, कसैले पनि नराम्रो भनिदिँदाखेरि पनि।
let's hope बाँधो मायालयमा चाहिँ त्यस्तो भन्ने दर्शकहरू कमै हुन्, किनभने साँचो अर्थमा कम हुन्। त्यो सिनेमा उत्कृष्ट बनेको छ, हामी त्यो अपेक्षा र आशा राख्छौँ। र आर्यानजी, तपाईँलाई शुभकामना र तपाईँको होल टिम युनिटलाई शुभकामना छ।
धेरै धेरै धन्यवाद। Thank you very much. Thank you.
Thank you. हजुर दर्शकहरू, आर्यान अधिकारीसँगको यो विशेष कुराकानीसँगै फेरि अनुरोध गर्न चाहन्छु, नेपाली चलचित्र तपाईँको लागि बनेको छ, तपाईँ जानुहोला, राम्रो छ भने राम्रो भन्नुहोला, नराम्रो छ भने प्रतिक्रिया त्यही अनुसारको दिनुहोला सुधार्नको लागि।
Alright.
तर हामी आशा र अपेक्षा गर्छौँ यो चलचित्र उत्कृष्ट बनेको छ, दुईजना हामी पृष्ठमा फेरि म पोस्टरलाई हेर्दैछु एकपटक, नाम अघि देखिएको छैन, म अलिकति दर्शकहरूलाई देखाउँछु माथिको सेक्सन बाँधा मायाले। पोस्टर डिजाइन पनि राम्रो छ र यो सम्पूर्ण युनिटलाई शुभकामना दिँदै म सन्दिप बाबु पनि यो कुराकानीबाट बिदा हुन्छु। हवस् त, Thank you.
नमस्ते।